नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको दोस्रो संस्करण सम्पन्न भएसँगै टी20 विश्वकप खेल्ने राष्ट्रिय टोली छनौट सम्बन्धी बहस सतहमा आएको छ। प्रतियोगितामा केही खेलाडीहरूले व्यक्तिगत रूपमा उत्कृष्ट प्रदर्शन गरे पनि टोलीगत रूपमा सफल हुन सकेनन्। त्यस्तै राष्ट्रिय टोलीका केही नियमित खेलाडीले अपेक्षा अनुसारको प्रदर्शन गर्न नसक्दा केही नयाँ तथा लामो समयदेखि अवसर नपाएका खेलाडीले भने आफ्नो क्षमता प्रमाणित गरेका छन्। अबको 2 महिनाभित्र भारत र श्रीलङ्कामा आइसिसी टी20 विश्वकप सुरु हुँदैछ। विश्वकपका लागि नेपाली टोली घोषणा हुन बाँकी रहँदा एनपिएलको प्रदर्शनले टोलीमा केही फेरबदल हुन सक्ने चर्चा सामाजिक सञ्जालमा चल्न थालेको छ। क्यानका पदाधिकारी, मुख्य प्रशिक्षक स्टुअर्ट ल र सेलेक्टरहरूले पनि एनपिएललाई नजिकबाट निहालेका थिए। यद्यपि विश्वकप छनौटमा गएको टोलीमा ठूलो परिवर्तन हुने सम्भावना न्यून देखिन्छ। छनौट खेल्दा खेलेका रोहित पौडेल, कुशल भुर्तेल, आसिफ शेख, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने लगायत अधिकांश खेलाडी विश्वकप टोलीमा दोहोरिने सम्भावना छ। बढीमा एक दुई खेलाडी मात्र परिवर्तन हुन सक्ने अनुमान गरिएको छ। एनपिएलमा लगातार राम्रो प्रदर्शन गर्दै आएका सुदूरपश्चिम रोयल्सका विनोद भण्डारीले भने घरेलु प्रदर्शनले मात्रै राष्ट्रिय टोलीमा स्थान पक्का नहुने भन्दै व्यङ्ग्यात्मक टिप्पणी गरिसकेका छन्। यद्यपि यस संस्करणमा पनि उनले 9 खेलमा 264 रन बनाउँदै दावेदारी भने प्रस्तुत गरेका छन्। राष्ट्रिय टोलीका विकेटकिपर ब्याटरबाट कमजोर प्रदर्शन भएमा विनोदलाई मौका मिल्न सक्छ। यस संस्करणमा सबैभन्दा बढी चर्चा कमाएका खेलाडी हुन् शेर मल्ल। लुम्बिनी लायन्सलाई उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका उनले 10 खेलमा 17 विकेट लिँदै उत्कृष्ट प्रदर्शन गरे। मिस्ट्री स्पिनरका रूपमा उनले राष्ट्रिय टोलीमा स्थान पाउने बलियो सम्भावना देखिएको छ। विराटनगर किङ्सका बसिर अहमदले पनि मध्यक्रममा भरपर्दो ब्याटरको भूमिका निभाउँदै 9 खेलमा 191 रन जोडे। सङ्कटका बेला टोलीलाई उकास्ने क्षमताका कारण उनी पुनः राष्ट्रिय टोलीमा फर्कने सक्ने खेलाडी मानिन्छन्। त्यस्तै टी20 स्पेसलिस्ट बलर अविनाश बोहराले 9 खेलमा 17 विकेट लिँदै प्रभाव जमाए। डेथ ओभरमा निरन्तरता कायम राख्न सके उनी फेरि राष्ट्रिय टोलीमा देखिन सक्छन्। बायाँ हाते स्पिनर साहबक आलमले 8 खेलमा 13 विकेट लिँदै ह्याट्रिकसहित एक खेलमा 6 विकेटको कीर्तिमान बनाएका थिए। यद्यपि तत्काल उनी विश्वकपको टोलीमा पर्ने सम्भावना कम देखिन्छ। यी बाहेक आकाश त्रिपाठी, सन्तोष यादव र विपिन खत्रीले पनि भविष्यका लागि सम्भावना देखाएका छन्। समग्रमा एनपिएलले केही खेलाडीलाई राष्ट्रिय टोलीको ढोका नजिक पुर्याएको छ। अब विश्वकप अघि हुने अन्तर्राष्ट्रिय श्रृङ्खलामा हुने प्रदर्शनले अन्तिम छनौटमा निर्णायक भूमिका खेल्नेछ। आजका लागि यो भिडियो यति नै। अन्तिमसम्म हेर्नुभएकोमा यहाँलाई धन्यवाद। हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र फलो गर्ने जिम्मेवारी तपाईँको।